गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन, प्रणाम सबैमा। हजुर, एकदम ठिक छ मेरो,
आराम हुनुहुन्छ गुरु? सबै कुशल मङ्गल छ नि?
एकदम।
देशमा मात्रै कुशल मङ्गल छैन हैन?
होइन, अब पछिल्लो समयमा अब अन्तर्राष्ट्रियदेखि लिएर होइन, अब राष्ट्रिय पनि अलिकति केही कुराहरू मिल्दैछन्, त्यही हो।
अब विश्वयुद्धको बारेमा के भन्नुभएको थियो गुरु तपाईँले?
मैले चाहिँ एउटा कुरा के भनेको थिएँ भने फायर इलिमेन्ट अग्नि तत्त्वको
ऊ कुलमान गए फेरि।
कुलमान गए है। यो वर्ष 2025 चाहिँ कस्तो छ भने अग्नि तत्त्वको एकदमै डर एउटा विश्वमा चाहिँ होइन, तहल्का मचाउने, तहल्का पिट्नेवाला उग्र अग्नि कि त्यो खालको समय भएको हुनाले मैले यो विश्वयुद्ध नहोला होइन, यो युद्धहरू अब पहिला पनि ऊ भयो के अरे हाम्रो उसको के अरे
इरान र इजरायल, युक्रेन र रसिया।
होइन है, अर्को युक्रेन र रसियाको पनि भयो होइन। अनि त्यसपछि चाहिँ तपाईँको यतापट्टि अहिले पछिल्लो समयमा आएर अब इरान र चाहिँ इजरायलको द्वन्द्वले गर्दाखेरि त्यो कुराहरू काहीँ न काहीँ पुष्टि पनि गर्छ हेर्नु होइन। तर पुष्टि पनि कसरी गर्छ भने यो फायर इलिमेन्ट चाहिँ यो अग्नि तत्त्व चाहिँ यो वर्षमा चाहिँ जसरी एकदमै उग्र हुन्छ भनेको थियो, अब यो चाहिँ अब यो फायरवाला के यो युद्ध पनि तपाईँको हतियारवाला युद्ध होइन त्यो। यो हतियार पहिला पहिला त युद्धहरू पहिलो दोस्रो विश्वयुद्धमा त अगाडि सामने सामनेमा यो वार हुन्थ्यो नि त होइन।
होइन, हतियारवाला नै युद्ध हो, तर मान्छे इन्भल्भ नभइकनवाला भयो।
त्यही त, त्यसलाई चाहिँ एउटा के भने अग्नि चाहिँ एकदम उग्र भयो कि यसमा चाहिँ आणविक ऊहरू पनि होइन, त्यो हुन्छ भनेको थियो। लगभग यो हुन्छ पनि अझै यो मङ्सिरसम्म चाहिँ एकदम गाह्रो छ
अब मङ्सिरसम्मकै कुरा गर्दाखेरि शेरबहादुर देउवा मङ्सिरभित्र प्रधानमन्त्री बन्छन्, त्योभन्दा पछाडि हो भने उनको चान्स छैन भन्नुहुन्थ्यो। तर अहिले अब काङ्ग्रेस र देउवाको लय हेर्दाखेरि चाहिँ तत्काल केपी ओलीसँगको गठजोड अथवा यो गठबन्धनबाट बाहिरिने अथवा कुनै अर्को गठबन्धनको तयारीमा उनीहरू लागेको जस्तो देखिँदैन।
होइन, हुनेवाला कुराहरू अब इमिडिएट देखिन्छ हेर्नु होइन। अब यो दसैँसम्ममा केही न केही चेन्जेसहरू देखिन्छ, हामीले देख्ने गरी नै हुन्छ होइन। अब यो चाहिँ हामीले अब अहिले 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 केपी ओली अथवा नेकपा एमाले प्रति पनि चारैतिरबाट आक्रमण भइरहेको पनि छ, असन्तुष्टि पनि त्यत्तिकै छ हेर्नु होइन। अब भ्रष्टाचारदेखि लिएर सबै कुराहरूको चाहिँ कुराहरू पनि अहिले उजागर भइरहेका छन् होइन। अब कतिपय राजनेता शक्तिहरू भित्र जेलभित्र रहेको पनि अवस्था छ। यो अवस्थामा चाहिँ एउटा नेपाली काङ्ग्रेसले पनि एउटा आफ्नो थोरै सेफ ल्यान्डिङ गरे हो कि जस्तो देखिन्छ कि यो सबै दोषारोपणहरू चाहिँ एमालेमै जाओस् भन्ने खालको एउटा
ए दोषारोपण पनि एमालेमा जाओस्, आफ्नो नेताहरू पनि जेल जानु नपरोस् भने हो।
त्यो एउटा सेफ ल्यान्डिङ होइन, एउटा सेफ ल्यान्डिङको एउटा रणनीतिमा नेपाली काङ्ग्रेस देखिन्छ अहिले होइन। अब नेपाली काङ्ग्रेसको त्यो हुँदाहुँदै पनि अब नेकपा एमाले भित्र पनि तपाईँको लगभग लगभग धेरै असन्तुष्टिहरू बढ्दै गएको छ जस्तो लाग्छ मलाई त्यहाँ यसो हेर्दाखेरि। अब मैले यो ज्योतिषीय भन्दा पनि एउटा प्र्याक्टिकल्ली त्यहाँ हेर्दाखेरि होइन, अब ओलीलाई केही न केही प्रेसरहरू पनि परेको हुनुपर्छ, जस्तो अहिले यो एयरपोर्टको काण्ड, मानव बेचबिखनको कुराहरू आदि इत्यादि कुराहरूले नेपाली काङ्ग्रेसकै मन्त्रीहरूबाट अथवा उहाँहरूकै उसबाट के अरे उसबाट चाहिँ भनौँ न मन्त्रीहरूबाट जुन खालको एउटा उहाँले कारवाही पनि गर्न नसक्ने, भन्न पनि नसक्ने जुन अवस्था छ, निरीह अवस्था छ नि त, यो अवस्थाले चाहिँ 84मा नेकपा एमालेलाई कति घाटा हुन्छ भन्ने कुरो त त्यतिखेर देखिन्छ नि त होइन। यो जान्ने हो भने ओलीले चाहिँ यो लगभग लगभग अहिले चाहिँ एउटा उहाँले पनि एउटा सेफ ल्यान्डिङको तरिकाले शेरबहादुर देउवालाई छोडिदिए राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो सिनेरियो बिस्तारै देखिन्छ भन्नुहुन्छ तपाईँ। अब देखिएला, हामी हेर्दै जाउँ होइन, अलिकति वेट गरौँ।
हजुर हजुर हजुर,
अब हामी आम मान्छेले होइन, भुइँ मान्छेले वेट गर्ने हेर्ने बाहेक त अरू केही गर्न सक्दैनौँ होइन।
एकदम होइन, हामीले हेर्ने नै त्यही हो। राजयोग चाहिँ छ भने मैले शेरबहादुरको बन्न सक्ने चान्स अझै पनि छ होइन मङ्सिरसम्म।
त्यही त। अब हामीले मिडियामा जति असन्तुष्टि पोखे पनि उहाँहरूले सुन्ने होइन, उल्टै गाली गर्नुहुन्छ होइन।
यो गाली अब को
संस्थागत रूपमा चाहिँ हामीले माथि गाली गर्न लागेका छन् भन्नुहुन्छ। अब हामीले गाली गरे होइन होइन।
होइन होइन, हामीलाई कोहीसँग लिनु, हामी कोही आफ्ना अर्काका कोही नै छैन, हामी देशको नागरिक हौँ, त्यही हो।
अझ तपाईँ त अझ पूर्व एमालेमै हुनुहुन्थ्यो, एमालेमै हुनुहुन्थ्यो है,
एकदम एमाले पहिला पहिला चाहिँ एमालेमा सहयोग गरे हामीले धेरै।
धेरै सहयोग गरे है।
हजुर,
यस्तो हुन्थ्यो भन्ने थाहा पाएको भए किन गरिन्थ्यो होला र भन्छन् कि कतिपय मान्छेहरू।
होइन यस्तो छ, कस्तो भयो भने राजनीति नै कता गयो भने नेताहरूले धोकाधडी गरे कि जनतामा। कुन अर्थमा धोकाधडी भयो भन्नुहुन्छ भने जनताको लागि कहिले पनि गणत केही पनि तन्त्र आएन हेर्नु है, जे जे तन्त्र आयो सबै नेताको लागि मात्रै आयो कि। अनि यो असन्तुष्टिले चाहिँ एउटा अहिले पहिला त एकजना राजा थिए, यो 601 जना राजा पो धेरै भएछन् अहिले त यो गणतन्त्रमा त भने एउटा असन्तुष्टि नै त्यही हो नि त होइन।
होइन, अब नेताहरूलाई फेरि कानुन पनि नलाग्दो रहेछ कि गुरु। कस्तो अचम्म भयो भने दोलखाका एकजना भाइ, उनको नागरिकता प्रयोग गरेर एउटा कम्पनी खोलियो, बिचरा तिनीसँग कम्पनी खोल्ने पैसा त के, त्यो चुहिएको घरको छानो टाल्ने पैसा पनि थिएन।
हेर्नु
एउटा कम्पनी उनको नाममा अरूले होइन फर्जी कम्पनी खोल्यो, त्यो कम्पनीको नामबाट त्यत्रो 61 केजी सुन उसले इम्पोर्ट गर्यो ब्रेक सुमा हालेर होइन।
हजुर,
त्यहाँ ठुलो चाहिँ रडाको मच्यो। ती भाइ अहिलेसम्म पनि जेलमै छन् होइन, उनी पूर्वपक्षको लागि थुनामै छन्, अहिलेसम्म छुटेका छैनन्।
एकदम
तीसँग अरू हाई प्रोफाइल व्यक्तिहरू पनि जोडिए, दावा छिरिङ जस्ता व्यक्तिहरू जोडिए, फर्जी नेपाली नागरिकता लिएका व्यक्तिहरू जोडिए, त्यसमा पूर्व उपराष्ट्रपतिका छोराहरूदेखि लिएर होइन अन्य अन्य नेताका छोराहरू पनि जोडिए।
जुन नाम आयो हजुर,
तर एकजना वर्षमान पुन निकट होइन, माओवादीकै नेता निकट वर्षमान पुनको बहिनी भनिने अमला रोका अस्ति भर्खर पक्राउ पर्नुभयो। उहाँ फरार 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 हुनुहुन्थ्यो। हुन त धेरै अगाडि उहाँ भारतबाट नेपाल कसरी आउनुभयो भन्ने कुराहरू पनि केहीले खोल्नु भएको थियो। तर अस्तिको दिन उहाँ पक्राउ पर्नुभयो, अदालतमा आज थुनचेक बहस भयो, उहाँ हाजिरी के अरे 3 लाख धरौटीमा छुट्नुभयो।
धरोटीमा छुट्नु भयो,
अनि अचम्म छ क्या, अब त्यो भाइ फेरि अहिलेसम्म छुट्या छैन, जसको नागरिकता मात्रै केवल प्रयोग गरिएको छ होइन।
छुट्या छैन, प्रयोग गरेको थियो हजुर।
अनि कानुन चाहिँ के हो भने निमुखालाई मात्रै रहेछ जस्तो लाग्न थाल्यो। अब भन्यो भने अदालतको मानहानि होला, अदालतको आदेशलाई हामीले सम्मान गर्छौँ, मान्नै पर्छ होइन।
यस्तो
तर त्यो भाइको हकमा पनि कसैले बोलिदिए, कसैले न्याय गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि।
छ कि यो
किनभने फेरि यो फर्स्ट केस होइन क्या, यस्तो केस चाहिँ मैले धेरै देखेँ। सिन्धुपाल्चोकमा जाँदाखेरि लोटा खस्यो भने तल खोजमा पुग्दो रहेछ, खोजमा पुग्न एक दिन लाग्दो रहेछ क्या।
हो
त्यस्तो भाइलाई 5000 रुपियाँ दिन्छु तँलाई दसैँ खर्च भन्ने न्युमा चाहिँ उनको नागरिकता प्रयोग गरे।
बनाएर नागरिकता लिएर प्रयोग गरेर कम्पनी खोलियो,
त्यो नागरिकता प्रयोग गरेर कम्पनी खोलेर उनको नाममा बैङ्क एकाउन्ट खोलेर चेक काटेर 1 अर्ब 13 करोडभन्दा बेसीको कारोबार गरेछन्। उनको नाममा त जम्मा जम्मी 13 करोडको चाहिँ होइन भ्याट तिर्नुपर्ने दायित्व छ कि, उनी पक्राउ पुर्जी छ।
उसलाई केही थाहै छैन। अब हेर्नु त त्यो कसले कसले कसरी मिसयुज हुँदो रहेछ कि।
यसरी अन्यायमा परेका युवाहरूलाई चाहिँ अब त्यो देश छोड्नु, भाग्नु, मर्नु बाहेकको विकल्प दिएको छैन। राज्यले यो विषयमा चाहिँ एकदम प्रपर इन्भेस्टिगेसन गर्दै हुन्थ्यो जस्तो लाग्छ कि।
यस्तो छ कि मुख्य कुरा भनेको कस्तो हुँदो रहेछ भने यो निष्पक्षता भन्ने कुरो कहाँ खोज्ने कि। पहिला पहिला न्याय चाहियो भने गोर्खा जानु भन्ने थियो नि त एउटा है। अन्त न्याय पाइएन भने यस्तै खालको भयो भने गोर्खामा गयो भने न्याय पाइन्छ, त्यहाँ त काटी नै दिने त्यस्तो के के थियो नि त कानुनहरू त्यतिखेरको होइन। त्यो अहिले चाहिँ कुनै पनि निकाय भएन के, तपाईँको हरेक निकायमा राजनीतिक हस्तक्षेप भयो हेर्नु। हुँदा हुँदा स्कुल कलेज कम्पनीहरू व्यापार बिजनेस सबै कुरा ठप्प भयो राजनीतिक प्रवेश गरेर। हुँदा हुँदा कर्मचारी तन्त्रमा पनि सङ्गठनहरू छन् हेर्नु, राजनीतिक सङ्गठनहरू छन् होइन। यसले चाहिँ के गर्ने, संस्थागत भ्रष्टाचार भनेको यही हो कि। संस्थागत भ्रष्टाचार चाहिँ कसरी भयो भने जे घटना घटाइन्छ त्यो एकदम सुनियोजित तरिकाले घटाइन्छ। जस्तो सहकारीको पनि एकदम सुनियोजितै हेर्नु, सहकारीको कुनै यो अकस्मात भएको लुट नै होइन कि, यो सुनियोजित लुट हो यो होइन। किनभने
हो नि, पटक पटक आयोग बनाएका रहेछन्, आयोगले प्रतिवेदन पहिला पनि दिएको रहेछ, ती प्रतिवेदनहरू गोप्य राखिए, लुकाइए, कार्यान्वयन भएनन् होइन, यिनीहरूलाई लुटिरहन दिए।
त्यही त कार्यान्वयन भएनन् होइन, लुकाइए हेराएन हो, त्यही त एकदम एकदम
अहिले रवि चाहिँ उदाए भनेर बल्ल अनि उनीहरूले
उसलाई चाहिँ उसले त्यहाँ लगेर ल्यान्डिङ गरेका छन् अहिले होइन एकदम।
त्यहाँ लगेर थन्काउनको लागि उनीहरूले प्रयोग गरे।
अब त्यो बिचरा त्यो एउटा गरिब निमुखा 10-5 हजारको लोभले चाहिँ मेरो नागरिकतै दिँदा केही हुँदैन भन्ने अहिले पनि छन् नि त, बुद्धि हुँदैन हेर्नु होइन। अब एउटा कहाँको तामा के भन्नुभयो यहाँले होइन, केही होला
होइन, प्रकाश भुजेल हो क्यारे उहाँको नाम, दोलखाको।
एनिवे कोही हुनुहुन्छ होला, मलाई त परिचय छैन जे
सरी, प्रकाश भुजेल होइन है, प्रकाश के छ समथिङ के त्यस्तै, प्रकाश भुजेल त फेरि यता हाम्रो झाँक्रीजी पो हो क्यारे, जस के भुजेल नै हो भाइको नाम होइन, जस एकदमै यङ केटा हो क्या
होइन। हेर्नु न अब त्यो कसरी यो अब के अरे म्याक्सिमम् यस्तो कामहरू पहिला पहिला चाहिँ मारवाडीबाट हुन्थ्यो हेर्नु है, मारवाडीबाट नेपालीहरूको डकुमेन्ट लिएर त्यस्ता खालको कामहरू भएको चाहिँ पहिला पहिला मलाई थाहा थियो।
होइन। अहिले पनि दिनहुँ भइरहेछन् क्या यो कुरा होइन। यो कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्ने हो।
अब यो कुरोमा राज्यलाई त कानुन देखाइदिने हेर्नु, पहिला पहिला खोला मुनिको जमिन राखेर ब्याङ्कबाट लोन निकाले जस्तो कि त्यस्तो खालको चाहिँ नि गतिविधि हो यो हेर्नु है। अब त्यो उसलाई चाहिँ अब त्यो बच्चालाई त्यो जो जो भिक्टिम भने बनाइएको छ अहिले जेलमा भएकोलाई, उसलाई त पहिला सुरुमा त थाहा हुँदैन हेर्नु, पछि अकस्मात एक्कासी अब कानुनले के भन्छ भने सबै कुरा त्यही देखाउँछ, उसकै डकुमेन्ट देखाउँछ, उसकै नाममा देखाउँछ, कानुनले पनि छोड्ने कुरा भएन कानुनी हिसाबले होइन। तर पर्न चाहिँ के पर्यो भन्दाखेरि निर्दोष मान्छे जेलमा पर्यो नि त होइन। यो अन्धा कानुन भन्छ नि, अन्धा कानुन, अन्धो कानुन, अन्धो भनेको त यसै अन्धो त अन्धै रहेछ त होइन। मैले चाहिँ कसरी अन्धो बनाइयो त कानुनलाई पनि भनेपछि यो दुरुपयोग भयो हेर्नु। एजेन्टहरू, दलालहरू कसले कहाँ गर्दा के गरी फसाउन सकिन्छ, के गरी गर्न सकिन्छ, कार्यकर्तालाई छुट फेरि हेर्नु, ठुल्ठुलो पार्टीका कार्यकर्तालाई छुट, जसरी कमाउँछौ कमाउ, लुट्नुपर्छ लुट, हामी छौँ, उनीहरू सुरक्षित र रक्षक बनिदिने ठुल्ठुलो नेताहरू।
होइन, तर एउटै घटना एउटै सुन तस्करीकै प्रकरण हो, त्यसमा चाहिँ अमला रोका चाहिँ उहाँकै कम्पनी चाहिँ सुन माइनिङ हुन्थ्यो, सुन माइनिङ कम्पनी जुन उहाँको नाममा खोलिएको थियो त्यहाँ हङकङबाट दुबईबाट ल्याएका सुनहरू चाहिँ त्यहाँ पगाल्ने भन्ने कुरा थियो, त्यो सबै प्रहरीले छापा मारेको पनि हो। तर उहाँ छुट्नुभयो।
हजुर
अब यस्तै छ होइन, ठुलालाई ऐन के अरे ठुलालाई चैन सानालाई ऐन रहेछ होइन। धेरै कुरा गऱ्यो भने फेरि मुद्दा लाग्ला सर होइन, नगरौँ, अदालतको आदेश सिरोपर मान्नै पर्छ होइन।
मुद्दालाई एकदम होइन, ठिक छ हो।
अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको थियो नि, अघि भन्नुभयो नि रवि लामिछानेको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अनि धेरै अगाडिदेखि तपाईँले रवि लामिछानेको विषयमा बोल्दै आउनुभएको थियो क्या।
तर पनि हजुर
अनि हिजो एक दुईवटा दृश्य देखेँ क्या, अमेरिकामा पनि सोभिता के अरे हाम्रो तोसीमा कार्की कि सोभिता गौतम हो क्या अरे अमेरिका जानुभएको छ।
ओके
यता इन्डियातिर पनि हाम्रो रासोपाको नेताहरू जानुभएको रहेछ। त्यहाँ त्यो रासोपाको क्रेज देख्दाखेरि त तपाईँले भने जस्तो रासोपा बिलाएर जान्छ, हराएर जान्छ, अब झरेर जान्छ, कुहिएर जान्छ भन्ने त देखेन नि सर।
त्यो त सोच्नै पर्दैन
यत्रो मान्छे विदेशमा हेर्नुहोस् त, आम्मामा। अब उहाँहरूले क्याम्पेन चलाउनु भएको छ, बिदा लिएर चाहिँ भोट हाल्न आउने भन्ने क्याम्पेनै चलाउनु भएको रहेछ क्या, अचम्म लाग्यो मलाई।
होइन। होइन, यस्तो छ तपाईँको कस्तो भने मुख्य सबै यहाँ लाटालाई पनि थाहा भइसक्यो अहिले त रवि लामिछानेलाई फसाइएको हो भन्ने कुरा के राजनीतिक प्रतिशोध नै हो यो है। किनभने रवि लामिछानेसँग न मेरो व्यक्तिगत सम्बन्ध छ हेर्नु, र रवि लामिछानेलाई न मैले भेटेको छु न देखेको छु।
नभेट्या छ, नदेखा छ।
एउटा नेपालको उहाँको चाहिँ एउटा इन्टरभ्यूहरू अलिअलि हेरिन्थ्यो पहिला पहिला चाहिँ, उहाँले चाहिँ विदेशमा भएका दुःख पाएकाहरूलाई चाहिँ एउटा त्यो उसबाट चाहिँ भनौँ न एउटा मिडियाको क्षेत्रबाट चाहिँ उहाँ राजनीतिमा प्रवेश गरेको थाहा छ। उहाँ गृहमन्त्री भइकन एकचोटि मलाई एकचोटि सिंहदरबार जानु परेको थियो क्या युवराज सर, केही काम परेको थियो। अनि कति सजिलै जान त्यतिखेर त्यो कसो बन्यो इजी बनाएर रहेछ कि उहाँले होइन।
अँ
अनि मलाई खुसी लाग्थ्यो, ओहो रविले गृहमन्त्री बनेपछि त यसरी सजिलै भित्र मेरो त्यहाँ केही एउटा थियो लाइक यो राष्ट्रिय परिचय पत्र केही लिनलाई त्यहाँको भित्र उसमा आएको रहेछ होइन, म्यासेज आएको थियो र म गएको थिएँ, सजिलै जान पाएँ कि म त्यतिखेर। पहिला असाध्यै गाह्रो थियो, पछि यति चाहिँ काम रवि लामिछाने राम्रो गर्नुभएको छ जस्तो लाग्थ्यो मलाई होइन, त्यो मात्रै हो। कतिपय कुराहरू सुधारका कुराहरू उहाँले नगर्नु भएको नि होइन है। पछिल्लो समयमा चाहिँ यो विभिन्न खालका भ्रष्टाचारका फाइलहरू खोलेर एक्कासी चाहिँ आक्रामक रूपमा चाहिँ रवि लामिछानेले यो देश चाहिँ भ्रष्टाचारले चुर्लुमा डुबेको रहेछ, अब नाके डाँडी भाँदिन्छु भनेर त पहिल्यै भन्नुहुन्थ्यो उहाँले होइन। त्यो भनेपछि त्यसको प्रतिशोधको रूपमा चाहिँ अहिले सहकारीको यो गरेर गरिएको हो। 2084मा अझै पनि मलाई के लाग्छ भने 2084मा एकदमै राम्रो चाहिँ नतिजा हासिल गर्छ रासोपाले। र रासोपाका जति पनि एउटा सङ्गठनलाई विस्तार गर्ने कुराहरूमा अझ मैले सुनेको त एउटा हाम्रो बालेनहरू होइन, यो जुन स्वतन्त्र रूपमा हुनुहुन्छ उहाँहरूसँग पनि कुनै न कुनै रूपमा चाहिँ सहकार्य गरेर सङ्गठित भएर अगाडि जाने भन्ने कुराहरू पनि मैले सुने हो है, मैले सुन्नमा आयो। र त्यस्तो खालको हताश हुनुपर्ने ऊ चाहिँ होइन। मैले भन्ने नै गरेको छु नि त, बाघलाई थुनेर स्याल चाहिँ हुँदैन हेर्नु है, झन् किनभने झन् एकदम ऊ बनेर निस्किन्छ, हिंसक बाघ भएर निस्किन्छ हेर्नु है। त्यो भएर त्यतिखेरको समयमा अहिलेको समय नदोहोरिएला भन्न मिल्दैन नि त। अहिले जो जसले चाहिँ एउटा कानुनलाई नै फितलो बनाएर प्रयोग गरेर विभिन्न खालको प्रशासनलाई नै चाहिँ प्रयोग गरेर जुन एउटा उहाँमाथि चाहिँ एकलौटी चाहिँ एउटा उ गरिएको छ। अहिले त हस्ताक्षर अभियानहरू पनि छ हेर्नु, गरिरहेको छ रवि लामिछानेको पक्षमा।
त्यही त, विपिन कार्की जानुभएछ हस्ताक्षर अभियानमा सहभागी हुनको लागि, अरू पनि धेरै कलाकारहरू गए अरे भन्ने कुरा आयो होइन।
हजुर हो गरेका छन्।
तर जनताले बिस्तारै बुझ्दै आयो यो प्रतिशोध नै हो भन्ने कुरा। जस्तो रासोपाले यो राजनीतिक प्रतिशोध हो भनेर जुन मुद्दा उठाएको थियो त्यसलाई चाहिँ जनताले आत्मसात गर्दै गए जस्तो छ होइन।
हजुर
बिस्तारै जनताहरूको सहभागिता र रविप्रति फेरि त्यो सहानुभूति चाहिँ प्रकट हुँदै गए जस्तो देखिन्छ होइन।
एकदम
अब अहिले तपाईँ कमेन्टहरू हेर्नुहोस्, मान्छेहरूको सहभागिता हेर्नुहोस् होइन, त्यो चाहिँ देखिँदै गयो। अर्को कुरा, सहकारी ठगै यदि रवि लामिछाने थिए भने पनि अरू अन्य सहकारी ठगहरू जो सहकारीमा इन्भल्भ थिए, सहकारीमा सञ्चालक समितिमा थिए, ऋण दिने होइन तपाईँको निर्णय गर्ने ठाउँमा थिए, उनीहरू चाहिँ झ्याम झ्याम धरोटीमा छुटे। अनि रवि लामिछानेले सहकारी ठगेको त के, कहिले नटेकेको मान्छे चाहिँ होइन उनी जेलमा छन् भनेपछि जनतालाई यो कुरा कहीँ न कहीँ बिजेको छ होइन, जनताले बुझेको छ जस्तो लाग्यो।
नटेको मान्छेलाई अब त्यो हो बिजेको छ, हो
अर्को कुरा, सरकारले चाह्यो भने त मितेरी सहकारीको मान्छेलाई त लिएर आयो ठगलाई कम्बोडियाबाट इन्टरपोल लगाएर
हो लिएर आएछ मात्र, त्यो जीवीलाई पनि ल्याउन सक्ने रहेछ
सक्थ्यो, तर जीबीलाई त अनिखेर ल्याउँदैनन्।
हो। भनेपछि यहाँ काहीँ न काहीँ केही न केही कतिपय कुराहरू लुकाइएका छन् हेर्नु होइन, राज्य पक्षबाट पनि। अब यहाँ अहिले चाहिँ एउटा कमजोर एउटा
अनि त्यही अहिले अस्ति एउटा न्युज हेरेको थिएँ मैले, कान्तिपुर टेलिभिजनकै जस्तो लाग्छ मलाई, if I'm not wrong, Himalayan कि कान्तिपुर टेलिभिजनले एउटा रिपोर्ट बनाएको छ, जीबी राई मलेसियामा मस्त भनेर के, रिसेन्टली बनाएको छ, फ्यु डेज अगो होइन,
हजुर मैले दिल्लीकै एउटा होटलमा पनि भन्ने पनि सुनेको थिएँ मैले, ए 2 दिन अगाडि मात्रै।
2 दिन अगाडि कान्तिपुरले 2 दिन अगाडि मात्रै बनाएको छ रिपोर्ट होइन, धेरै अगाडिको भए त कुरा फरक हुन्थ्यो।
हजुर हजुर हजुर
मलेसियामा मस्त छन् जीबी राई भनेर बनाएको छ।
5 स्टार होटलमा मैले पनि सुने हो त्यो कुरा।
अनि त्यो काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मलेसियाको कानुनले यस्तो भन्छ भन्दै मलेसियाको कानुन पढाएका थिए, सुपुर्दगी सन्धि नहुँदा पनि हामी ल्याउन सक्छौँ भनेर।
पढाएको थियो होइन।
अहिले चाहिँ उनकै पार्टीको गृहमन्त्री छन्, एकचोटि कानुन खुसुक्क पढाइदिने हुन्थ्यो, सङ्घीय संसदमा पढाइदिने हुन्थ्यो नि है।
अहिले यस्तो छ तपाईँको कस्तो छ भने संसदमा पनि प्रतिपक्षीलाई कमजोर बनाइएको छ। हेर्नु, अहिले दुई तिहाईको नाममा ठुल्ठुलो देशको ठुल्ठुलो दुईवटा पार्टीहरू मिलेर यो सङ्गठित अपराध गर्नलाई सजिलो बनाइएको छ के। यो किनभनेदेखि तेरो मान्छेलाई त म, मेरो मान्छेलाई तँ जोगाइदिए, तेरो मान्छेलाई म जोगाइदिन्छु भन्ने एउटा बार्गेनिङ हुन्छ नि, यो बार्गेनिङमा यो देश चलिरहेछ कि अहिले होइन। अब यो बार्गेनिङ चाहिँ कस्तो भने एउटा प्रतिपक्षलाई कमजोर बनाउने बित्तिकै के हुँदो रहेछ भने अब प्रतिपक्षीको पनि गल्ती हुन्छ हेर्नु। अहिले अब कतिपय कुराहरूमा त मिले मात्रै देखिन्छ, सबै कुरा मिलेरै संसद चलाइरहेछन्, भत्ता खाइरहेछन् भन्ने कुरा देखिन्छ हेर्नु। यहाँ काहीँ ठुल्ठुलो अहिले यस्तो अनर्थ नहोस् होइन, अहिले त्यस्तो ठुलो क्षति केही भएको छैन देशमा होइन। अब बर्खा लागे पनि त्यति बाढी पहिरो केही भएको छैन। यो भने नि यहाँ प्रतिपक्षीको हिसाबले बोल्ने गरिदिने पनि कोही पनि छैन कि, सरकारलाई झकझकाउने पनि कोही पनि छैन कि, एकलौटी जस्तो देखिरहेछ नि त। यस्तो अवस्थामा त देशमा कुनै बाह्य शक्तिबाट चाहिँ आक्रमण भयो भने होइन, अथवा चाहिँ यो अवस्थामा त देशको अथवा देशको पक्षमा जनताको पक्षमा सुनिदिने चाहिँ कसले त?
होइन, देश बनाउने भन्ने त कोही पनि रहन्छन् के सर। यहाँ यसो बुझ्दै जाँदाखेरि सबैले आफू बन्ने मात्रै रहेछ, देश बनाउने त होइन रहेछ भन्ने कुरा बुझ्यो होइन।
त्यही त देखियो पछिल्लो समयमा त त्यही देखिएन त
यो नेपालमा देखिएका अहिले के भन्छ फ्रन्टमा देखिएका कुनै पनि नेताले चाहिँ देश बनाउँछन् जस्तो चाहिँ मलाई चाहिँ लागेन। अनि नत्र हेर्नु न, अब बाटो बनाउन ठेक्का लाग्दो रहेछ होइन, 17 करोडमा ठेक्का लागेको 31 करोड पुग्दो रहेछ, 11 अर्बको तपाईँको प्रिलिमिनरी बजेट चाहिँ तपाईँको 33 अर्ब पुग्छ होइन।
होइन।
कहिले त्यो पनि समयमा हुँदैन। ऊ नारायणघाट मुगलिन सडक खण्ड हेर्नुहोस्, यताको त्यो बिग्रेको एक वर्ष भयो होइन, बनेपा बर्दिवास सडक खण्ड हेर्नुहोस्, यहीँ नागढुङ्गा चाहिँ तपाईँको नौबिसे सडक खण्ड हेर्नुहोस्, नौबिसे मुगलिन सडक खण्ड हेर्नुहोस् होइन।
हो, कस्तो अविगत छ, कस्तो अविगत छ, अविगत छ।
हविगत हेर्नुहोस् त आज तपाईँको आज नि मान्छे ज्यान जोखिममा राखेर होइन घर पुग्छ कि पुग्दैन भने ढुकढुक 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 परेर जानुपर्छ।
मान्छेले खाँदा सामानै बोकेर जानुपर्छ भनेर हालिदिएर
कति बेला सिमलतालको हालत हुन्छ थाहा हुँदैन कि।
हो नि,
अस्ति हेर्नु त बगाएन त्यहाँ, राजा महेन्द्रले बनाइदिएको पालाको पुल बगायो, तर सरकारले डाइभर्सन, जबकि ठेक्का लागिसकेको छ, ठेक्का लागिसकेको छ, त्यो बाटो बन्नुपर्ने उहिले हो, 7 वर्ष भइसक्यो होइन, त्यही पनि बसे बगायो।
हो त्यतिकै त्यही त। अब यहाँ यस्तो यो हामी अब कतिपय त विदेश पनि घुम्न पनि गएको छौँ हेर्नु है, त्यहाँका नेताहरू जति भ्रष्टाचार भए पनि जे पनि गरे पनि माटोको चाहिँ माया गर्ने कि, माटोको चाहिँ देश बनाउने हो,
अनि कसैले देश बनाउने भन्ने जस्तो लागेन। हामी यहाँ चाहिँ सम्मानै भएन, जनता र माटोको सम्मान भएन कि।
सम्मान भएन। यहाँ चाहिँ कस्तो भने भ्रष्टाचार तपाईँ कुनै पनि नेताहरू होइन, कुनै पनि मलाई लाग्छ ठुल्ठुलो होटलहरूमा, ठुल्ठुलो 5 स्टार होटलहरूमा मिटिङ हुन्छ, पार्टी हुन्छ, के को लागि हुन्छ भने सबै मेरो भागमा कति आउँछ, मैले कति पाउँछु, त्यसमा मात्रै सीमित भएर सकिँदो रहेछ जस्तो लाग्छ कि मलाई। किनभने एउटा दुइटा पहिला पहिला म पनि यो अलिकति उसमा हुँदाखेरि केही न केही गरिन्थ्यो, हामीले कार्यक्रमहरू गरिन्थ्यो, त्यहाँ पनि देशको बारेमा माटोको बारेमा कहिले पनि कुरा हुँदैन थियो कि। हुन त अब विषय त्यो नपरेर हो खोइ के हो है। किनभने कुनै पनि माथिल्लो तहको मान्छेहरूले अब मलको बारेमा, कृषकको बारेमा, उत्पादनको बारेमा होइन, अब इन्डियाले दिएको भैँसी पनि कहाँ गए पनि अहिले है, त्यो अर्न के दिएको थियो क्यारे नि त्योचोटि होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा त्यो भैँसीको पनि हिसाब किताब छैन, कसले मोमो बनाए के बनाए है। अब यहाँ त एउटा कुनै पनि क्षेत्रमा भनौँ न तहस नहस के सबै यत्र तत्र सर्वत्र। अनि प्रधानमन्त्रीको मुखबाट आउँछ कहिले रकेटको स्पिडमा विकास गर्छौँ भन्नुहुन्छ, कहिले पानी जहाजको स्पिडमा गर्छौँ भन्नुहुन्छ, कहिले ग्यासको स्पिडमा गर्नुहुन्छ, उपलब्धि केही पनि छैन हेर्नु है। अब त्यो गोबर ग्यास कहाँबाट विराटनगरमा कसले हालेर चाहिँ उद्घाटन गराएछ, यही घर घर पाइप भने त्यही हो भनेर फेरि रमाइलो पनि बनाइरहेको थियो फेरि। यो सबै अब केपी ओलीलाई त उहाँको भनाइलाई, प्रधानमन्त्री जस्तो मान्छेको भनाइलाई एउटा चाहिँ भनौँ न एउटा क्यारिके ऊ हुन्छ नि, एउटा हास्य कलाकारको रूपमा चाहिँ लिँदिन थाले मान्छेले, त्यो राष्ट्रिय मुद्दै बन्न सकेन कहिले हेर्नु है। जब प्रधानमन्त्री एउटा राष्ट्राध्यक्षले भनेको कुराहरूलाई हास्यास्पदको रूपमा उडाइन्छ भने होइन, त्यहाँ के काम चाहिँ हुन्छ कि?
ल अब तपाईँले भनेको कुरा त मिल्ला जस्तो छ त गुरु। टेक एन्ड पेको व्यवस्था नहटाए बजेट पारित नगर्ने देउबाको चेतावनी होइन। अहिले यो टेक एन्ड पेले ऊर्जा व्यवसायीहरूबीच चाहिँ ठुलो हलचल मचाइरहेको छ होइन। यो विषयमा चाहिँ यता एकदमै हलचल मचिरहेको छ बजेटले गरेको यो व्यवस्थामा होइन।
हजुर
यो व्यवस्था नहटाएका चाहिँ काङ्ग्रेसले बजेटै पारित नगर्ने भनेर चेतावनी दिए पछाडि अब केही हलचल हुने हो कि अब उहाँहरूले फेरि मिलाइहाल्नुहुन्छ नि एकपक्षीयले होइन।
होइन, त्यो नमिल्न सक्छ अहिलेको अवस्था व्यवस्था भनेको, किनभने अहिलेको अवस्थामा चाहिँ काङ्ग्रेसलाई पनि अलिकति
अनि फेरि त्यो फेरि कति इन्ट्रेस्टिङ भने कुलमानलाई हटाएर ल्याएको हितेन्द्रदेव साक्यलाई पनि होइन यो टेक एन्ड पेमा चाहिँ उ गऱ्यो भनेर फेरि तिनलाई पनि हटाउनको लागि लागिरहेको रहेछन् यता काङ्ग्रेसकै मन्त्री फेरि।
काङ्ग्रेसकै मन्त्रीहरू त्यही त अब यो कुरो चाहिँ अलिक केही न केही अब सङ्गठित भ्रष्टाचारको एउटा केही न केही होला होइन। यो अब हामीलाई पनि थाहा हुँदैन यो कुराहरू है, नत्र भने चाहिँ त्यो कुराहरू चाहिँ अब अहिले जुन नेपाली काङ्ग्रेस अहिले एउटा सेफ ल्यान्डिङ मैले अघि भने नि, उनीहरू चाहिँ एउटा ब्याक उसमा चाहिँ एउटा उसमा बसिरहेको हो होइन। अहिलेका जति पनि मलाई चाहिँ के लाग्छ भने एउटा म पनि एउटा नेकपा एमालेको जति जे जे भने पनि एउटा आफू एउटा चाहिँ कुनै न कुनै समयमा सहयोग गरेका पार्टी हो होइन। यदि बुद्धिमानी बुद्धि पुर्याएर गर्ने हो भने नेकपा एमाले चाहिँ लगभग लगभग छोड्दै हुन्छ कि राम्रो हो कि, किनभने 84मा त अविगतै हुने देख्छु मैले त।
होइन, अब यो माओवादीको पनि के भरोसा गर्नु। अब मैले अघि अमला रोकाको कुरा गरिहालेँ, उनी माओवादी निकटै मानिन्छन् होइन।
हो
अर्को हेर्नुहोस् त, कात्रोमा पनि भ्रष्टाचार, त्यो विद्युतीय शवदाह मेसिनमा पनि भ्रष्टाचार क्या सर, 10 करोड भ्रष्टाचार, थुक्क जस्तो लाग्यो क्या। लाग्दैन भने यिनीहरूलाई मर्नु पर्दैन सर।
विकास कोषमा त तपाईँको मैले हिजो कि अस्ति कति कति करोडको चाहिँ वृक्षारोपण गरे रहेछन् हेर्नु पशुपतिमा है।
अब भन्यो भने फेरि लगेर समातेर थुन्देलान् भन्ने डर हेर्नुहोस्। त्यो जमानाकै हो, त्यो अहिले कुरा उठाएको मात्रै हो, वृक्षारोपण गरे अहिले होइन।
जे होस् त्यो बजेट त्यहाँ आएको रहेछ होइन, खर्च भएको रहेछ भनौँ है। अब अहिले अब त्यतिखेर देखियो के भयो होइन।
होइन, वृक्षारोपण त बाँदरले उखाल्यो, ल यिनीहरूले खाए खाए ठिकै छ, तर त्यो विद्युतीय शवदाह मेसिनमा त भोलि म मर्दा पनि जलेर जाने त त्यही मेसिन हो, तपाईँ मर्दा पनि जलेर जाने त त्यही मेसिन हो नि त।
अब त्यो होइन जाने त्यही मेसिन हो, जाने त त्यही मेसिन हो, त्यही मेसिन हो।
यी नेताहरू पनि मरेर जाँदाखेरि जल्ने त त्यही मेसिन हो नि। अनि आफै मरेर जाँदा पनि त्यो जल्ने मेसिनमा पनि भ्रष्टाचार भनेपछि सर, अनि यी देश, अनि यिनले देश बनाउँछन् भनेर अहिले तपाईँले भने जस्तो क्या
भ्रष्टाचार केमा छोड्दा रहेछन् त क्या, एकदम राज्यलाई कसरी दोहन गरेका छन्, कसरी लुटेका छन्, सङ्गठित।
होइन। अनि तपाईँहरू अध्यात्मको कुरा गर्नुहुन्छ, तपाईँले आध्यात्मिक चेत जगाउनै सक्नु भएन क्या सर।
यस्तो
विद्युतीय शवदाह मेसिनमा पनि भ्रष्टाचार गर्छन् भने सर यो देशमा अनि यो के भन्छ अध्यात्म भूमि, देवभूमि, तपोभूमि भनेर होइन मान्छेहरूले धर्मको अध्यात्मको कुरा गर्दा चाहिँ मलाई हाँसो लागेर आउँछ कि।
छ, अध्यात्मलाई पनि यिनीहरूले प्रहार गरेका छन् कि। अध्यात्मलाई कसरी प्रहार भएको छ भन्नुहुन्छ भने यहाँनिर एउटा निरपेक्षताको नाममा सनातन, हिन्दू सनातनलाई एउटा कमजोर बनाएर यो बाह्य शक्ति यिनीहरूले के भन्ठान्छन् भने रोस्ट
अब सुन्नु न, हो तपाईँले भनेको कुरा बुझेँ, यिनीहरूले के भन्छ निरपेक्ष लादे, यिनीहरूले होइन धर्म संस्कृति सिद्ध्याउनको लागि भूमिका खेले, अनि भोट चाहिँ फेरि त्यही पार्टीलाई हाल्छन्, राप्रपालाई हाल्दैनन्।
होइन, जनताले बुझ्न समय लाग्ला। तपाईँको यो कस्तो भने उनीहरूको
अनि कति समय लाग्छ त भने के?
संसार भनेको रोस्ट, 5 स्टार होटलमा ब्ल्याक लेभल रोस्ट र दुई चारजना तरुनीहरूको भएपछि होइन म त्यति चाहिँ उनीहरूको हाई, उनीहरूको स्ट्याटस त्यो हो क्या।
कहाँ ब्ल्याक लेभल खान, 5 स्टार होटलमा ब्ल्याक लेभल खान्छ, खाँदैनन् सर, भाइ खाँदैनन् त्यो, कहाँ फ्री।
त्योभन्दा बढी त उनीहरूलाई अध्यात्ममा कसरी ल्याउने? अध्यात्म भनेको त तपाईँको एउटा अध्याय हो नि त, एउटा छुट्टै हो। जस्तो तपाईँको कस्तो हुन्छ भने यो उनीहरू गोल गोल संसारमा छन् के, हरेक ग्रहहरू हेर्नु गोला गोला छन् नि है। लामो ग्रह देख्नु भएको छ, खुकुरी जस्तो, अर्को लामो लामो त छैन नि त देखेको त होइन, गोलै गोलै देखिन्छ, त्यो ताराहरू पनि गोलै देखिन्छ। उनीहरू गोल गोल संसारमा छन् के। अध्यात्मको संसार भनेको यस्तो तीर जस्तो हुन्छ, यस्तो हुन्छ हेर्नु होइन। यो त म तपाईँलाई कुनै दिन पनि गर्न सक्छु। जस्तो अध्यात्मको संसार भनेको कस्तो हुन्छ भने अध्यात्मको संसारमा यो इभन स्टेज के अरे यो एप्पलको के हुनुहुन्थ्यो, Steve jobs हुनुहुन्थ्यो, उहाँले पनि 3 वर्ष तन्त्र सिकेर अध्यात्म इन्डियामा आएर सिकेर गएको, अनि एप्पलको चाहिँ 11वटा तत्त्व चाहिँ एप्पल मोबाइलमा हालेर उहाँले चाहिँ क्रिएटिभिटी, उहाँले चाहिँ एउटा सृजनशील शक्ति चाहिँ त्यहाँबाट लिएर उहाँले चाहिँ उत्पादन गर्नुभएको भन्ने कुराहरू हामीले पढ्न देख्न पाइन्छ हेर्नु।
Steve Jobs.
अध्यात्मले चाइनाले पनि अध्यात्ममा एकदमै अगाडि छ हेर्नु। चाइनामा पनि तपाईँको एकदमै राम्रो छ होइन, उसुहरू पहिला पहिला नै त्यो ऊहरू हुन्थ्यो त्यो ऊर्जाहरूमा। नेपालमा चाहिँ कस्तो भयो भने तपाईँको त्यो खालको बुझ्न सक्ने मान्छेको नेतृत्वै कहिले पनि पाउन सकेन कि अध्यात्ममा। जस्तो मलाई अब हुन त मान्छेले विभिन्न कोण विभिन्न एङ्गलले हेर्छन् है। अब हामीले कतिपयका हाम्रो क्षेत्रबाट गरिरहेको हुन्छौँ। मैले बिहान बिहान शनिबार शनिबार डिप्रेसन भएका होइन महिलाहरू पुरुषहरू जति पनि हुनुहुन्छ, जस्तो एन्जाइटी भएको, अनिन्द्रा होइन, जति पनि पीडामा हुनुहुन्छ, बिहान शनिबार शनिबार बिहान मेरो आश्रममा मैले फ्रीमै आउनुहोस् बिहान 3 घन्टा म यहाँहरूलाई ध्यान गराइदिन्छु भनिरहनु भएको छ नि, आइ पनि रहनु भएको छ, कति गरी पनि रहनु भएको छ। हामीले सानो लेभलबाट नि हामीले कतिपय कामहरू गरिरहेको हुन्छौँ नि त होइन, किनभने हामीलाई त्यहाँ स्वार्थ नै छैन कि। अध्यात्मले चाहिँ त्यही कुराहरू सिकाउँछ कि अरूको लागि काम गर भन्छ कि। तर उनीहरूले चाहिँ नेताहरूमा त्यो कुरा कहिले पनि पलाउन सकेन, अध्यात्मलाई उनीहरूले बुझ्नै सकेन कि। अहिले ढ्याङ्ग्रो लेखेर चाहिँ विभिन्न माता पिता गुरुहरूको नाममा चाहिँ जसले ढोङ रचाउँछ, जसले गर्न सक्छ, उनीहरूसँग पहुँच बनाएर आउन सक्छ होइन। उसलाई नै यही कुरा, उसलाई नै आश्रय दिएर उसलाई मात्रै उसले चाहिँ जगेर्ना गर्यो, उसले अरूलाई त राम्रो देख्दै नदेख्ने भएको उसको आँखाले होइन। त्यो खालको विकास भयो कि यहाँनिर विदेश घुम्न जाने, यो गर्ने त्यो गर्ने, मस्ती गर्ने, घुम्ने, यो कुराहरूमै चाहिँ राज्यका नेताहरू भनौँ, अब सायद उहाँहरू भोको हुनुहुन्थ्यो होला, उहाँहरू अगाउनु कहिले अगाउनुहुन्छ चाहिँ थाहा भएन कि अगाएपछि चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। फेरि किन अध्यात्मको हिसाबले चाहिँ भोको मान्छेले खान पायो भने ढ्याउ ढ्याउ गरेर आनन्दसँग बस्छ नि त होइन। त्यस्तै कुनै दिन उहाँहरू बस्नुहुन्छ कि जस्तो लाग्छ, तर बस्ने छाँटकाँटै देखिँदैन, फेरि सधैँ भोको है, पुग्दै पुग्दैन जति लुटे पनि।
होइन, अगाउने पनि एउटा ऊ हुन्छ नि त होइन।
उहाँहरूको लिमिटै देखिएन। अब मन्त्री रे अब जनबहादुर के अरे जनबहादुरले उसका मन्त्रीकोले चाहिँ कार्पेटै उस मन्त्री क्वार्टरबाट कार्पेटै उठाएर लिएर गएर घरमा भन्ने नि सुनिन्थ्यो पहिला पहिला। हेर्नु कतिसम्म दरिद्रता के अब त्यो, अब यसलाई उसलाई भन्दाखेरि हामीलाई फेरि उहाँहरूका उसले चाहिँ उ गर्लान् फेरि होइन। तर त्यो त देखियो नि त, जनताले त देख्यो नि त उहाँहरूलाई कति भए पुग्ने के, कति करोडको घडी लाउने हो उहाँहरूले, कतिको के गर्ने। इभन बाहिर चाहिँ तपाईँ
यो नपुग्ने चाहिँ किन हो भने क्या, जस्तो छ नि मान्छेलाई फेरि जहिले पनि कमाउ कमाउ होइन, जोडौँ जोडौँ जस्तो लाग्छ होइन।
हजुर
अब मेरो हजुरआमाले के हामी सानो हुँदाखेरि उहाँले भजन गाउनुहुन्थ्यो कि के पो के अरे नाङ्गै आउने नाङ्गै जाने के टाइपको त्यो उहाँ त्यो के भन्छ सत्सङ्ग जानुहुन्थ्यो।
नाङ्गै जाने,
अनि त्यस्तो खालको भजनहरू अनिखेरि उहाँले बेला बेलुका यसो जप गर्ने होइन, त्यस्तो गर्ने गर्नुहुन्थ्यो।
हजुर यस्तो हुन्छ, यस्तो हुन्छ कि
आखिर हामीले लिएर के आउँछौँ र होइन, लिएर के जान्छौँ र होइन।
लिएर के जान्छौँ होइन, यो छ,
अनि हामीलाई हुन्छ नि टक्क एउटा जीवनयापन गर्न पुग्ने भएपछि पनि फेरि नहुँदो रहेछ है।
यस्तो छ कि हजुरको एउटा कुरा के छ भन्नुहुन्छ भने मलाई कुनै चिज या त म भएर खुसी हुन्छु, पाएर खुसी हुन्छु, मैले चाहना होइन पुरा भयो भने म खुसी हुन्छु। मैले केही नहुँदाखेरि खुसी हुने प्र्याक्टिस गर्नु पऱ्यो कि म जिरो भएर म कसरी खुसी हुने,
भएर खुसी पाएकोले खुसी भइदिए हुन्थ्यो कि सर।
त्यही त पाएकोले भयो होइन त्यो छ। तर म जिरोमा, यो अध्यात्म भनेको त्यही हो नि त। अध्यात्मले त जङ्गलमा बस्ने त्यो एउटा जोगी हुन्छ जो अगाडि आगो मात्रै बाले हुन्छ, त्यसले जस्तो खुसियाली जीवन उसले बिताइरहेको छ भने उसलाई चाहिँ अरूले गएर यसलाई गाडी नभएर दुःख पायो होला, लुगा नभएर दुःख पायो होला भनेर भनिदिने नै हो। तर ऊ के छ, खुसी छ, रमाइरहेको छ त्यहाँनिर। त्यो कुरालाई बुझ्न सक्दैन नि त त्यो अध्यात्ममा नभएको मान्छेले त। भनेपछि आफूसँग जस्तो तपाईँले हरेक चिजमा त नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। हेर्नु तपाईँले गाडी किन्नु, एउटा गाडी तपाईँसँग त अलरेडी होला, त्यही पनि भनौँ न एउटा गाडी लिनुभयो भने गाडी लिँदाखेरि के हुन्छ, अब मलाई भन्नु न ल, गाडी कसैले मलाई उपहार दियो भने त्यो गाडीलाई के गर्नु पऱ्यो भने पाल्नु पऱ्यो। पाल्ने सबै के हो, नेगेटिभ हो। त्यसलाई पेट्रोल डिजेल हाल्नु पऱ्यो, सर्भिसिङ गर्नु दिनु पर्ला होइन, मर्मत गर्नु पर्ला, पार्किङको कुरा होला, के होला। त्यो पोजिटिभ त गाडी आयो, नेगेटिभ पनि सँगै आयो नि त होइन। म त्यसलाई सर्भाइभ गर्न सक्छु कि सक्दिनँ भनेर सर्भाइभ गर्ने सिलसिलामा सर्भाइभ गर्ने जानु उनीहरूको जीवनस्तर हाईहरू हुँदो रहेछ। हेर्नु फेरि अब यो गइस्यो आइस्यो, अब त कहाँ राणाहरूले बोल्ने भाषा त अहिले त नेताहरूले बोलिरहेको हुन्छन् हेर्नु है। अब सिकाउने फेरि पुलिस प्रशासन त्यस्तै छ फेरि हेर्नु, सिकाउने त्यतैबाट जान्छ फेरि, आइस्यो गइस्यो त प्रहरीमै चल्दो रहेछ धेरै त फेरि है। अनि यो भाषा राणाजीहरूको भाषा त्यतातिर चल्छ। अनि उनीहरूले हो न हो अब ला अब श्री 3 श्री 5 त हामी नै रहेछौँ भन्ने कुरो सम्झिन थाल्यो कि है। अनि श्री 3 पनि हामी नै, श्री 5 पनि हामी नै भनेपछि त अब जे जे गरे नि हुने रहेछ यो देशमा। हामीलाई त कानुनले पनि केही गर्न नसक्ने अहमता हुन्छ नि, इगो जुन एउटा घमण्ड, त्यो घमण्डले चाहिँ कस्तो हुन्छ भने एउटा जनतासम्म त्यो एउटा वितृष्णा भन्छ नि, जनतामा जब वितृष्णा पैदा हुन्छ ठुल्ठुलो तानाशाहहरू सिद्धिएका छन् नि त संसारबाट होइन। त्यो खालको अवस्थामा चाहिँ आज नपुग्लान् भोलि नपुग्लान्, आफ्ना शाखा सन्तान होलान् होइन, केही होलान्, उनीहरूलाई असर नगरोस्, उनीहरूले त्यति पनि गर्न सकेनन् कि देशमा समग्रमा भन्ने हो भने हाम्रो देशमा एकजना राम्रो, एकैजना पनि राम्रो कोही पनि व्यक्तित्व निस्किन नै सकेन कि। यो दुर्भाग्य हो हाम्रो, हामी नेपालीहरूको दुर्भाग्य हो। अब यो यज्ञ ध्यान योहरू गर्नुपर्छ हामीले, एउटा अब सतीले सरापेको देश भन्छन्, यो निकालेर एकजना राम्रो नेता हामीले चाहिँ स्वच्छ छवि भएका होइन, एउटा साँच्चै महात्मा गान्धी, साँच्चै नेल्सन मण्डेला, जसले चाहिँ आफ्नै देशको बारेमा सोचोस्, देशलाई बलियो बनाओस् होइन।
त्यही त, अब यज्ञ गर्नु पऱ्यो होइन।
सबै देशले आक्रमण गर्दै गर्दा पनि अहिले देशहरू कति बलिया रहेछन् भन्ने कुरो त अहिले पछिल्लो समय देखिएका छन् नि त होइन। उनीहरूले आफ्नो माटोलाई माया गरेर माटोमै काम गरेर बस्ने हुन् नि त उनीहरू।
आज ऊ इजरायलीहरू नारा लगाइरहेछन् अमेरिकन विरुद्ध, सरी इरानियनहरू चाहिँ तपाईँको पुरै सबै एकै ठाउँमा जम्मा भएर होइन ठुलो विरोध र्याली गरिरहेका थिए क्या, विरोध सभा जस्तै।
ए इजरायलीले अमेरिका विरुद्ध नारा लगाइरहेछन् हो। भनेपछि उनीहरूले माटोलाई माया गरे हेर्नु, अब देश जोगाउनुपर्छ भन्ने भाव उनीहरूमा आयो, देश सिद्धिएला भन्ने सबै कुरो लगिसक्यो, त्यो कुराहरू छ। त्यही भएर हामीले चाहिँ कस्तो भने समय लाग्ला, अब आवश्यकता अनुसार जन्मेलान् पनि त्यस्तोहरू, तर पनि अहिले चाहिँ तपाईँको सङ्गठित अपराधहरू चाहिँ बढ्दो छ यो देशमा हेर्नु, सुरक्षा छैन, रोजगार छैन, महँगी हेर्नु न अहिले पछिल्लो समयमा पेट्रोलको भाउ होला, युद्ध भयो छुट्टै कुरा हो, तर पनि युद्ध भइरहेको छ, अझै पनि बढी हुने अथवा कुन बेलादेखि त नपाउला भन्ने त्रास एक किसिमको त्यो पनि छ होइन। अब त्यो त्रासमा हामी बाँचिरहनु पर्छ सधैँ।
अब बढ्ने भइसक्यो भने त आजै तपाईँको परराष्ट्र मन्त्रीले भनिसक्नुभयो त्यो स्ट्रेट अफ हार्मुज चाहिँ बन्द गरिदियो इरानले भने सबै कुराको भाउ बढ्छ भन्नुभएको थियो, आजै बन्द गरिदिइसक्यो इरानले भन्ने कुरा आयो होइन, अझै पनि भेरिफाई त भएको छैन।
हो, सबै कुराको भाउ बढ्छ। अनि हो, त्यसको मार हामीले कति खेप्नु पर्ने हो कि भनेपछि राज्य जिम्मेवार भएन कि जनताप्रति होइन? जनताप्रति राज्य जिम्मेवार हुँदैन भने के काम कि तन्त्र सन्त्र यो दुनियाँ होइन, राजा यो के काम बेकार हो।
यस्तै हो ल, सबैलाई सद्बुद्धि आओस् गुरु। Thank you very much.
हस्, नमस्कार, प्रणाम सबैमा है।